वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर बन्यो। मुगलिन टु नारायणघाट 4 अर्बको ऋण लिएर विश्व ब्याङ्कबाट, मुगलिन टु पोखरा एडिबीको ऋण लिएर बनायौँ। नारायणघाट टु बुटवल अब बन्दैछ, दाउन्ने पनि हामीले सम्पन्न गर्दैछौँ। एउटा खण्ड बाँकी भयो बुटवल पोखरा, अब त्यो पनि बनाउँछौँ, सुरु गर्छौँ। इन्टरनेसनल क्वालिटीको दुईटा मोडलहरू आइराखेका छन् कि अहिलेकै सिद्धार्थ राजमार्गलाई वाइडन गर्ने वा टनेल छेडेर एकदम द्रुत मार्ग बनाउने। भूमि फेरि खर्चकै पैसा हो, धान्न सक्यो भने त्यो पनि बनाउँछौँ। गजबको क्वाड्राङ्गल बन्छ काली गण्डकी सभ्यताको उद्गम भएको क्षेत्रमा। एग्रो इन्टरप्राइजेस, क्लिन एनर्जी, यो युरिया, ग्रिन युरियादेखि लिएर होइन डाटा सेन्टरहरूको त्यो लागि पर्फेक्ट ठाउँ छ काली गण्डकी कोरिडोरको आसपास। मेरो लागि one of the most beautiful भ्यालिजहरू त्यहीँ देखेँ मैले आफै जाँदाखेरि। सो यो ग्रोथको अवधारणा सेकेन्ड जेन इन्फ्रास्ट्रक्चरमा हामी जाँदैछौँ। पश्चिम, सुदूरपश्चिम, पूर्व कोशी टप्पुदेखि कञ्चनजङ्घासम्मको अवधारणा यी सबै छन्। यो वर्ष डिटेलमा काम हुन्छ, तर यो वर्ष हाम्रो फोकस के हो? हामीलाई थोपरिएका तर हामीले पनि जायज ठानेका ठुला ठुला पूर्वाधारहरू सम्पन्न गर्ने। 11वटा रुग्ण ट्रान्समिसन लाइन यसै वर्ष सकिँदैछ, होला कि यसै वर्ष सकिँदैछ। यो पहिलेका दायित्वहरू हुन्, तर हाम्रो प्रायोरिटी र अहिलेका भौतिक मन्त्रीले पनि के भन्नुभएको छ भने यिनीहरूलाई अधकल्चो राखेर अनि नयाँ सुरु गर्ने यो त गैर जिम्मेवारीको पराकाष्ठा हुन्छ। अरूले गर्यो भने पनि नेपालीकै सब पैसा त हो नि, नेपालीकै साधन स्रोत हो, त्यसलाई हामी सम्पन्न गरौँ भनेर अहिले हामीले बोकेका 10-12 खर्बका दायित्वहरू छन्। केही स्पेसै थिएन हामी आउँदै गर्दाखेरि, जबरजस्ती निचोरेर स्पेस निकालेको। त्यो इरिगेसन प्लान्टहरू, हाइवेजहरू, ट्रान्समिसन लाइनहरू हामी कम्प्लिट गर्छौँ। र अहिले भौतिकमा नयाँ अभ्यास पनि सुरु भएको छ। एक वर्षको होराइजन होइन, 3 वर्षको मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कमै झन्डै झन्डै 10 खर्बको प्लानिङ गरेर जाने कुरा भइरहेको छ, ताकि यो हरेक वर्ष दोहोरिने यो कर्मकाण्ड अब यो अभिशप्त हामी नहौँ भनेर त्यो गरिएको छ। त्यसैले यी कुराहरूमा म पछि पनि आएँ। फाइनली चाहिँ यो मध्यम वर्ग भन्दा भन्दै यो गरिबीको इस्यु बिर्सियो कि भन्ने खालको कुराहरू छन्, यसलाई सायद म अन्तिममा भन्नु होला। यो अलिकति दार्शनिक, सैद्धान्तिक जुन इकोनोमिक धार हामीले बोकेका छौँ त्यसमा पनि यो जोडिन्छ। तर एउटा कुरा चाहिँ अहिले म दिन्छु यहाँहरूले होला। यो अहिलेसम्मको न्यारेटिभ के हो भने गरिबी भने चाहिँ यो भत्ता बाँडेर अन्त्य गरिन्छ भन्ने यो 30 वर्षीय प्याराडाइमलाई हामीले तोड्नै खोज्या हो, तोड्नै खोज्या हो। नागरिकलाई स्वास्थ्य दिनु पर्यो, शिक्षा दिनु पर्यो, रोजगारी दिनु पर्यो, सिप दिनु पर्यो, उत्पादन र उद्यम मार्फत मध्यम वर्गमा उकास्न सक्यौँ भने नै त्यो क्लास दिगो हुन्छ। सुने एकदम मूर्धन्य पूर्व अर्थमन्त्रीहरूको पनि सुने होइन, गरिबीको त उच्चारणै गरेन भनेर। उच्चारण छ, त्यो मर्म पाना पानामा त्यो प्रतिबिम्बित छ। तर भत्ता बाँडेर भेनेजुएला बनाउने, जिम्बाब्वे बनाउने मोडेल हामीले तिरस्कार गरेकै हो। पहिला रोटीको आकार बढ्नु पर्यो अनि सम्मानजनक वितरणमा हामी जान्छौँ। सानो रोटीको लुछाचुँडीले यो राजनीतिक विकृति निम्ति आएको हो। मेरो बजेट पारिदिनुहोस् है, मेरो जिल्लामा यो है भन्ने विकृति कहाँबाट आएको? सानो रोटी भएर न हो। मिसिङ जिडिपीको मैले अवधारणा धेरै अगाडि लिएर आएको थिएँ। 48-50कै रफ्तारमा वृद्धि भएको भए आज हामी 150 खर्बको अर्थतन्त्र, त्यसको एटलिस्ट 30% वा अप टु 30% हिसाब गर्नुभयो भने पनि 45 खर्बको बजेट ल्याउँथ्यौँ नि, 21 खर्बको होइन नि। त्यसैले अन्ततोगत्वा इकोनोमिक अपर्च्युनिटिजहरू ग्रोथ नभइकन रोजगारी पनि सिर्जना हुँदैन र 10वटामा नयाँ 9वटा रोजगारी सिर्जना गर्ने निजी क्षेत्र। आज निजी क्षेत्र यति खुसी भएर बसेको छ, यति उत्साहित भएर बसेको छ, उसले कल्पनै गरेका छैन कहाँबाट बर्सियो यो भनेर। त्यसैले यो कुरा पनि यहाँहरूलाई मैले बिन्ती गरेँ, के कारण नेपालीहरू गरिबीमा फस्छन् इत्यादि भन्ने कुरा चाहिँ यहाँहरूले पनि बुझिदिनु होला। सक्सहरू आउँछन् गरिबीको त्यो एकदमै भल्नरेबल रेखाबाट होइन, वेदर बिग्रेला, स्वास्थ्य घर मुलीको स्वास्थ्य बिग्रेला, ऊ गरिबीमा जान्छ। ती कुराहरूमा हामीले 1 रुपियाँ पनि कटौती गरेका छैनौँ। अहिले गरिबीको दुहाई दिइरहेका साथीहरूले जे जे कार्यक्रम ल्याउनु भयो, मूलत भत्ता बाँड्ने नै कार्यक्रम ल्याउनु भएको थियो, त्यो सबै यथावत छ। त्यसमा हामीले थपेका छौँ, किनकि ओल्ड एज भन्दा पनि यङ ब्रेनमा लगानी गर्नुपर्छ भनेर अहिले 8 अर्ब छुट्याइएको छ, कन्टिन्युटी दिइएको छ ल्याइएको राम्रो कामलाई र त्यसलाई अझ समृद्ध बनाइएको छ।
पछि त्यो इन्टरजेनेरेसनल न्यायको हिसाबले पनि चाइल्डमा त जति लगानी गरे पनि हुन्छ न्युट्रिसन वाइज। हाम्रो एलोकेसन त्यसरी नै सोचिँदै जान्छ। अर्को पाँचौँ बजेट आउँदै गर्दा चिल्ड्रेनमा हाम्रो फोकस हुनेछ। अलिअलि वृद्धहरूलाई सक्नुहुन्छ भने त्याग्नुहोस् भनेर आह्वान पनि गरियो। भत्ता काट्ने दुस्साहस गरिएन, एउटा डिग्निफाइड, एउटा सिनियर सिटिजनको स्वाभिमानको कुरा पनि आउँछ। तर त्यो सक्सहरू के गर्ने त? इन्सुरेन्सको स्किम स्वास्थ्य बिमामा बढाइएको छ, 10-12 अर्बबाट 15-16 अर्ब बनाइएको छ। किसानको घरमा पुग्ने मलमा मूल्यवृद्धि पनि भयो, 27-28 अर्बबाट 32-33 अर्ब छ, with a open credit line पर्यो भने 45-46सम्म पनि हामी जान सक्छौँ भनेर अस्योर गराइएको छ। सिँचाइमा फोकस छ, युवाको उद्यम, रोजगारी, स्टार्टअप, इनोभेसनमा यति धेरै कार्यक्रमहरू लिएर आइएको छ। र त्यो अगाडि 30वटा बुँदा छन् नि रिफर्मका, त्यो एकचोटि दोहोऱ्याएर हेरिदिनु होला। त्यो कोल्टे फेर्नै खोजेको हो, जहाज मोड्नै खोजेको हो। तर त्यसपछि आउने विनियोजनको पाटो चाहिँ हाम्रो अलिकति हात खुट्टा बाँधिएको थियो। अगाडिको नीतिगत सुधारमा चाहिँ पैसो धेरै पर्दैन थियो, विनियोजन धेरै गर्न पर्दैन थियो, सिग्नलिङ गरिदिँदा पनि इकोनोमी अगाडि जान्छ। मैले सुने केही मूर्धन्य व्यक्तिहरूको अर्को कुरा, यो 20 खर्ब खर्च गरेर 7% आर्थिक वृद्धि हुन्छ, त्यो भ्रमबाट पनि हामी देशलाई निकाल्न चाहन्छौँ। 20 खर्बले सहजीकरण मात्रै गर्ने हो, अर्थतन्त्र त झन्डै झन्डै 70 खर्बको छ। यो सारा नीतिगत कुराहरूमा हामीले एक्सर्साइज गर्दै गर्दा 70 खर्बको अर्थतन्त्र हाम्रो अर्जुन दृष्टिमा थियो, यो 20 खर्ब होइन। 20 खर्बले त त्यो 70 खर्बलाई उद्वेलित गर्ने गरेर, त्यसैले यो भ्रम पनि केही राजनीतिक नेताहरूले राखेको मैले पाएँ, त्यस्तो होइन। 20 खर्बले अलिकति इनपुट दिइदिने हो, प्राइभेट सेक्टरलाई क्राउड इन गर्ला, उसले बनाइदिएको बाटोमा, उसले बनाइदिएको बिजुलीले, उसले दिएको शान्ति सुरक्षाले, उसले गरेको न्याय निरूपणले गर्दाखेरि प्राइभेट सेक्टरको कन्फिडेन्स बढेर प्राइभेट इन्भेस्टमेन्ट बढ्ला। तर अर्जुन दृष्टि भनेको 70 खर्बलाई 100 खर्ब हुँदै 150 खर्ब पुर्याउने हो अर्को 7 वर्षभित्र। र त्यसको लागि सरकारले गरेको लगानी त्यो ठुलो बृहत आर्थिक विस्तारको सहायक बनोस् भन्ने मात्रै हो। राज्य आफैले गर्ने मोडल त हामीले बोकेका छैनौँ। स्ट्रङ स्टेट हुनुपर्छ, रेगुलेटरी स्टेट हुनुपर्छ, कन्ट्र्याक्ट इन्फोर्स गर्नुपर्छ, तर निजी क्षेत्र स्वस्थ प्रतिस्पर्धाको जगमा ऊ बत्तिएर अगाडि जानुपर्छ र त्यसलाई हामीले welcome गर्ने हो। यो मोडलका हिसाबले चाहिँ हामी अगाडि छौँ।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।